खाल्टो खन्ने झारा पनि चलेकै हो।
पोल गाड्नको लागि। हजुर।
अनि कतिपय अब धेरै टेर पनि लागे, साथीहरूले त्यो पैसा अझसम्म पाएको पनि छैन।
हजुर। ए।
अनि नपाएपछि खै ठेकदारले पैसा नदिएर साथीभाइले चाहिँ अहिले हेल छोडेर काम नगरे पो कि।
योभन्दा धेरै अप्ठ्यारो ठाउँमा कति सुविस्ता गइसक्यो।
हजुर।
हामी यति नजिक छ भने यो मान्छे उस्ती भएको होला कि नेताहरू उस्ती भएर होला कि के भएर यस्तो भएको छ भनेर हामीले धेरै गाह्रो छ। अब नेताहरूले हामीले महिलाहरू किन बोल्दछ भन्दा अब बोल्न पनि के बोल्नु छ र कोही कोही नेताहरू त दाङमा सरकारले दिएको पैसा दाङमा जग्गा किनेर बसे।
हजुर।
हामी बारेमा दुःखको दुःखी छ, अत्ता पन्ना भन्न दुःख गरेको छ, खा त।
दर्शकबिन नमस्कार। हामीले केही समय अगाडि दाङको घोराई उपमहानगरपालिका 19 सैगाको खानी गाउँबाट एउटा भिडियो प्रस्तुत गरेका थियौँ, जुन भिडियो थियो विद्युत विस्तारको लागि ल्याइएको पोल एक वर्षसम्म खोलामै रहेको एउटा भिडियो प्रस्तुत गरेका थियौँ र सोही भिडियो जुन खानी गाउँको विद्युत विस्तारको लागि जिम्मा लिनुभएको थियो त्यही ठेकेदारले हेरिसकेपछि चाहिँ काम थालनी गर्नुभएको रहेछ। 2077 साल असार मसान्तसम्म सम्पन्न भइसक्नुपर्ने काम चाहिँ यसरी ढिलो भएर पोलहरू चाहिँ खोलामा फालिएको अवस्थामा जुन भिडियो हामीले तपाईँले देखाएका थियौँ र अहिले काम सञ्चालन गर्दैछौँ भनेर त भन्नुभयो, तर जम्मा काम गर्ने दुईजना हुनुहुन्छ। ठेकेदारजीले के भन्नुभएको छ भने विद्युत विस्तारको लागि पोल गाड्ने र तार टाँग्ने काम चाहिँ दशैं र तिहारको बिचमा सम्पन्न गरिसक्छौँ त भन्नुभएको छ, तर काम गर्ने मान्छे दुईजना हुनुहुन्छ, कछुवाको गतिमा काम सञ्चालन भइरहेको छ। कसरी चाहिँ उहाँले दशैं र तिहारको बिचमा काम सम्पन्न गर्नुहुन्छ हामी हेर्छौँ। पछिल्लो समय हामी रिपोर्टिङ गर्न जाँदाखेरि ठेकेदारज्यू चाहिँ हुनुहुन्न थियो र त्यो खानी गाउँ टोलको अध्यक्षसँग कुराकानी गऱ्यौँ र केही स्थानीयसँग हामी कुराकानी गरेको यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। अहिलेसम्म खोलामा पोल जस्ताको तस्तै अवस्था छ, एक वर्षसम्म खोलामै छ, कति बगाए कति विद्युतका सामान टुटफुट भए जस्ताको तस्तै स्थानीयको कुराहरू राखेका छौँ। यहाँ नेताज्यूहरूले चाहिँ जनतालाई ठगेर दाङमा घरसम्म बनाए, तर जनता चाहिँ अन्धकारमा बसिरहेको अवस्था छ। न फोनले काम गर्छ, न यहाँ बिजुली छ। टावर बनाएको अब टावर सञ्चालन कहिले हुने हो? विद्युत आएन टावर सञ्चालन हुन्छ, पहिला त विद्युत आउनु पर्यो नि। घोराई उपमहानगरपालिका 19 खानी गाउँको यो विद्युत विस्तारको लागि ल्याइएको पोल खोलामा यसरी फालिएको छ। यो विषयमा चाहिँ हामीले लगभग 2-3 पटक रिपोर्टिङ गरिसक्यौँ। फेरि पनि हामी अर्को पटक जाँदैछौँ, स्थानीयसँग बुझ्नेछौँ। दर्शकबिन हामी जाँदैछौँ माथि, ती जुन डाँडा देखिन्छ त्यही गाउँमा हामी जाँदैछौँ। यति बेला हामी घोराई 19 को यो खानी गाउँको सेमल डाँडा भन्ने स्थानमा छौँ र स्थानीय जनताको कुरा राखिरहेका छौँ। जनताको यो गुनासो, जनताको दुःख हामी निरन्तर यहाँ जबसम्म यो काम पुरा हुँदैन तबसम्म हामी लागि नै रहनेछौँ। यात्रा गरिरहेका छौँ हामी ठाउँसम्म पुग्नलाई। यति बेला हामीसँग घोराई उपमहानगरपालिका 19 खानी गाउँ टोलको तपाईँ अध्यक्ष हुनुहुन्छ होइन? ए अध्यक्षज्यू, यो जुन खानी गाउँमा चाहिँ विद्युत विस्तारको लागि पोल गाड्ने, त्यसपछि विद्युत यो सञ्चालनको लागि चाहिँ तपाईँको 2077 साल असार मसान्तसम्म काम गरिसक्नुपर्ने भनिएको थियो, तर अहिलेसम्म काम गरिसकेको छैन र बिचमा काम हुँदाहुँदै पनि अहिले हामी काम गरिरहेको अवस्था पाएनौँ। 3-4वटा पोल उता गाडिएको छ, यता 3-4वटा, फेरि बिचमै कामदारहरू कता हराउनु भयो, के हो सर यसको विषयमा भनिदिनुहोस् त।
खै सर, त्यो त अब हुन त यो असारको मसान्तसम्म नै पुरा गर्ने कुरा त रहेछ।
यो असार हो कि पहिला 77 सालको असार सर?
यो अहिले 70 अहिले यही गएको असारसम्म हो भने त सुनेको थिएँ मैले, मेरो सुन्नमा हो कि 77को हो कि अब अहिलेको हो त्यो मलाई प्रश्न भएन।
तपाईँ टोलको अध्यक्ष भएर नि थाहा हुन्न सर त्यति कुरा?
मलाई त्यत्तिकै कुरो थाहा भएन, तर उहाँको उसको भनाइ, ठेकेदारको भनाइ भनेको यही असारतिर सम्पन्न गर्ने भन्ने कुरा त हो, त्यही भन्नुभएको थियो।
हजुर हजुर। ए
तर उहाँले केही पनि गर्नु भएन। अब के कारणले अब उहाँ अदिनु भयो, कता कता कहाँ कहाँ अब काम छ, अब त्यो सकेर आउँछौँ भन्ने कुरा त गर्नुभयो।
हजुर
कहाँ कहाँ सक्नुभयो कि सक्नु भएन अन्त त अब अस्ति भर्खरै आउनुभएको छ, दुई चारवटा पोल गाडेर जानुभएको छ। अब अस्तिको दिन जो उहाँ बजारतिर झर्नु भएको अस्ति दिन हो, हिजोलाई आउने कुरा हो, हिजो पनि आउनु भएन।
हजुर
अहिले त्यो काम गर्ने केटाहरूलाई सोद्धाखेरि अहिले भर्साझ आउनुहुन्छ भनेर भनाइ दिएका छन् केटाहरूले।
हजुर।
अब त्यो त खै हेरौँ के गर्नुहुन्छ।
एक वर्षसम्म काम भएन, उता खोलामै अझै थन्किरहेछ पोल होइन।
हजुर
अब अहिले फेरि काम गरे जस्तो गर्नुभयो, फेरि उहाँ अन्त लागिहाल्नुभयो कामदारले काम लगाएर। कतिजना हुनुहुन्छ काम गर्ने? अस्ति जस्तै दुईजना हो कि अरू थपिनु भएको छ?
हजुर, थपिएका छैनन्, ती दुईजना ती दुईवटा केटाहरू चाहिँ छन्।
हजुर
अहिले भर्खर आएको थिएँ म अनि आएर यहाँ कहाँनिर गाड्ने भन्ने कुरा गरेँ। यदि अहिले हिटी नगार, अहिले हिटी गाड्ने भनेको यहाँ बारीको गोसा छैन।
हजुर
अहिले फेरि अब माथि घारीमा गाडियो भने पनि फेरि यो हे घारी किन गाडियो भन्ने होला। अब तल ढिक्कैमा गाडियो भने फेरि ढिक लर्ला पछि अब तिनी खम्बासम्बा ढल्ने यताउति हुन्छ भनेर मैले अहिले त्यो बारीको गोसा नआउँदासम्म अहिले नगरौँ, भरे बारीको गोसा आउँछ, भरे सल्लाह गरेर भोलिबाट खनौला केटा भनिदिएछु।
हजुर। ए
अनि तिनी केटाहरू माथिबाट जाउँ भने माथि कता गएका छन् तिनीहरू, काम गर्न चाहिँ गएका हुन्, कता गएका छन् तिनीहरू।
हजुर। ठेकेदारज्यूले अब समय अवधिभित्र काम सक्नुपर्ने भनेर गल्तीलाई स्वीकारिसक्नु भएको छ होइन?
हजुर हजुर
अस्तिको जुन कुराकानीमा होइन, गल्ती भएको स्थानीय जनताहरूलाई पनि थाहा छ, जनताले भोगिरहेको दुःख अब सबै जनतालाई प्रष्ट भएकै हो, तपाईँलाई पनि प्रष्ट भएकै हो।
हजुर हजुर
अरू देख्ने यहाँ छिमेकी अब गाउँबाट पनि थाहै छ होइन, दुःख भइरहेछ जनतालाई भन्ने। अब के अरे ठेकेदारज्यूले यस्तो लापरवाही गरिरहनु भएको छ, अब तिन चारवटा पोल गाड्दै फेरि आफू हराउँदै गर्नुभएको छ।
हजुर।
तिहार र दसैँको बिचमा चाहिँ काम सकिहाल्छौँ भनेर अस्ति चाहिँ स्पष्टीकरण दिनुभयो, यस्तै पाराले सकिन्छ त सर काम?
त्यस्तो अब यस्तो पाराले त नसकेला होइन, तर हामीले पेल्ने कुरा त पेल्ने नै हो, हामीले छिटो गरेर भनिराखेका छौँ।
हजुर हजुर हजुर
अब हिजो अस्ति दिन उहाँ घर जाने बेला थिएँ हामी म त्यही दिन ठ्याक्कै बजार गएको थिएँ।
हजुर
अब बजार गएको बेला थियो बड्डा दिन घर जानुभएछ, त्यो थाहा भएन।
हजुर हजुर
अनि यहाँ काम गर्ने केटाहरूले सोधेर घर जानुभएको छ। हामीले अब दसैँ खर्च चाहियो भनेर हामीले भन्यो अरे, दसैँ खर्च त्यसो भए गएर म पैसा ल्याउनु जान्छु, तिमीहरूले काम गर भनेर गरी गर भनेर जानुभएको छ भन्ने कुरा आयो।
हजुर। कामदार मात्रै दुईजना हुनुहुन्छ, कति गाह्रो हुन्छ दिनमा? कतिवटा पोल गाह्रो हुन्छ दुईजना कामदारले?
तिनीहरूले गाह्रो लागेको छैन, तिनीहरू त्यो खड्डा सफा गर्दैछन्।
ए पहिला खनेको खाल्डा सफा गर्दै?
हजुर हजुर, यो बर्खाभरिको पानीले सबै भाटिएका छन् र भाटेका सफा गर्ने।
हजुर। एक वर्ष अगाडि खने होला सायद त्यो खाल्डो।
हजुर, अहिले यी चैत वैशाखतिर खनेका हो,
ए ए ए त्यो खाल्डो पनि पानीले पुरिसक्यो, अब फेरि त्यसलाई चाहिँ सोर्दै।
फेरि सोर्ने अब सफा गर्दैछन्।
हजुर। ल ठिक छ अध्यक्षज्यू, छिटोभन्दा छिटो यो काम गर्नको लागि तपाईँले पनि जे होस् पहल गर्नु होला होइन।
हजुर हजुर, हामीले भनेको छौँ।
अब सकेसम्म तपाईँहरूले नै भनेपछि ठेकेदारलाई चाहिँ समाएर अब काम लगाएर छिटो गर्नु पर्यो भनेर भनिसकेपछि अब सकेसम्म छिटो काम होस् भन्ने हाम्रो पनि।
हजुर,
हजुर हजुर।
हाम्रो भनाइ पनि अब छिटै नै सक्न पाए राम्रै हुन्थ्यो भन्ने।
सबै जनताको पनि माग त्यही हो, सबैको माग त्यही हो।
हजुर।
हुन्छ सर, ल धन्यवाद।
यिनी नेताहरूले हामीलाई यिनी चाल भने उनको पेटमा भराउने होइन।
हजुर
आफ्नो शब्दमा बोल्दाखेरि हामी यो सबै कुरा गाउँघरमा देख्नेले पनि यो ठाउँको मान्छे किन यस्तो रहेछ, यो केही पनि गरेको छैन भन्ने भयो हामीलाई।
हजुर
उहिलेको जमाना त खै अब यस्तै दुःख पाइयो। अहिले ठाउँ ठाउँमा योभन्दा धेरै अप्ठ्यारो ठाउँमा कति सुविस्ता गरिसक्यो।
हजुर
हामी यति नजिक छ भने यो मान्छे उस्तै भएको होला कि नेताहरू उस्तै भएर होला कि के भएर यस्तो भएको छ भनेर हामी धेरै गाह्रो छ। अब नेताहरूले हामीलाई महिलाहरू किन बोल्छस् भन्छन्, अब बोल्न पनि के बोल्नु छ र, कुनै भित्र बाहिर हुन्छन्।
हजुर।
तर यो समाजमा त तारामा देख्न धेरै राम्रो हुन्छ। यस्तो भए पनि सबै देख्न राम्रो, सल्लाह सुपर गर्ने
पोल खोलामा त्यो राखेको एक वर्ष भइसक्यो।
भयो। त्यहाँबाट कुनै अगाडि त यो त हेर्नुहोस्, यो सहिया जानुभन्दा त्यो सँगसँगै यो पोल यता आउने हो।
हजुर
यिनी नेताहरूले अघि जमानाबाट नेताहरूले त चालपन्न भनेर पैसा पनि खाएर कोही कोही नेताहरू त दाङमा सरकारले पैसा दाङमा जग्गा किनेर बसे।
हजुर।
हामी बारेमा दुःखको दुःखी छ, चालपन्न भन्न दुःख गरेको छ, थाहा छ, खानाको सुविधा पनि छैन, यताउता केही पनि छैन, गाह्रो छ, त्यस्तो छ।
गाह्रो छ आमा है।
तर बुझ्ने मान्छेले एकदम हो त नि। हामी कहिले कहिले सब नेताहरू किन यस्तो हुन्छ, नेता यस्ता मान्छे हुन्छ भन्ने बेला तिम्रो के चाल पाउन, तिम्रो चाल त केही पनि हुन पनि हामी लोग्ने मान्छे भइदिए हुँदो होला कि एक त फेरि अहिले मान्छे फेरि पढाइ लेखे छैन, बुढो अवस्थामा अब जस्तो जस्तै जमाना कस्ता के गरे मेरो छोराहरूले बुझ्दा हुन्, मेरो सबै गर्ने छोरा नबोल भन्ने डराउने, डराएर हुने सबै मिल्नुपर्छ, बुझ्नुपर्छ कुराकानी होइन।
हजुर हजुर हजुर। नाम भन्नुहोस् त अङ्कलहरू तपाईँ।
जितबहादुर घरती मगर।
जितबहादुर घरती। हजुरको?
मेरो जुद्धबहादुर घरती मगर।
जुद्धबहादुर फेरि
जुद्धबहादुर घरती र जितबहादुर घरती होइन।
जुद्धबहादुर घरती मगर।
यो घोराई उपमहानगरपालिका 19 खानी गाउँ सिमलडाँडा भन्ने ठाउँ है।
टोल
ठाउँ हो।
तपाईँहरूको गाउँमा चाहिँ 2077 सालमा यो विद्युतको पोल गाड्ने अनि तार टाँगेर सक्ने भन्ने रहेछ। अहिले 78 काटेर पनि अब यो
लाग्यो
गयो सकिँदैछ
वर्ष पनि सकिन लागिसक्यो होइन।
सकिन्छ
हो।
पोल खोलामा यो थन्क्याइएको, यो फालिएको कति भयो, कति वर्ष भइसक्यो?
अब वर्ष एक वर्ष त भयो कि हो, एक वर्ष भयो होला।
एक वर्ष डेढ वर्ष भयो अझ।
यो 77 सालको असार मसान्तसम्म काम गरिसक्नुपर्ने भन्ने रहेछ होइन, तर ठेकेदारको लापरवाही रहेछ।
त्यही ठेकदार लाभहरू भयो नि।
तपाईँहरूले झारा पनि गर्नुभयो।
झारा भने त हामीले अब त्यो झारा त हामीले गऱ्यौँ दाइ।
दुई चार दिन गरे
मेटले अब भन्नु ठेकदारले अब पैसा दिए, जो खानेले गरे पैसा खानेले गरे, हामीले बुढाले खाएन, हामी काम पनि गरेनौँ।
अरूको गर्नै सिक्नु पर्यो,
उनले अब उसले केटाहरूले खाए, बलियो बलियोले खाए।
तर वनको लागि उनीहरूले गर्दा
बलियोले दिनको 500-600 रुपियाँ खान दिएछ भन्ने कुरा हल्ला गरिदिएको छ। त्यो अब उनले अब जो बलियाले खाए, हामी बुढाबुढीले त अब काम गर्न सकेन भनेर हामीलाई के गरेनौँ।
ठेकेदारले चाहिँ अब यो दसैँ र तिहारको बिचमा चाहिँ हामीले पोल गाडेर सक्छौँ, तार पनि टाँगिसक्छौँ, अनि अब लाइन नआउने आउने भन्ने कुरा विद्युत प्राधिकरण घोराई शाखाले चाहिँ जिम्मा लिन्छ भनेर भन्नुभएको छ। तपाईँहरूलाई चाहिँ के भन्नुभएको छ उहाँले?
हामीलाई होइन, हामीलाई अब त यहाँ आउँछन् कहिले ठेकेदार अब गर्छन् भन्छन् के त गर्छ भन्छ
कहिलेसम्म काम सुरु हुन्छ अरे कहिलेसम्म? हजुर, अब गर्छौँ भनेको कति भयो भन्नुहोस् त तपाईँहरूले?
भयो धेरै गर्छ भने एक वर्ष 2 वर्ष 1.5 वर्ष भयो होला।
हजुर, एक वर्षसम्म अझ गर्छौँ अझ गर्छौँ भनिरहनु भएको है।
गर्छौँ अब भन्छ क्या अन्त अब अझ गरेको छैन नि
हजुर, तपाईँहरूलाई त गाह्रो छ नि, न फोनले टावर दिन्छ यहाँ होइन।
दिन्न दिन्न दिन्न
अब माथि टावर ठडाइएको त छ तर लाइन छैन, लाइन भएको चल्ने हो होइन।
लाइनमा चल्ने हो।
छैन
तपाईँहरू त अन्धकार छ अझैसम्म होइन।
उहीँ पो पाइजानु पर्छ, यहाँ कोही फोन गर्ने पनि पाइ त्यहाँ जानु, त्यहाँ भने घरेको टावरले चाहिँ नि टिपाउनु बदला लाग्छ अरे।
ए
यहाँबाट आउँदा बनाएको छैन तार घाँस कहाँबाट टिपुस् त्यो भन्छ फोनवाले त्यो भन्छन् क्या।
हजुर, तपाईँहरू जनताले पनि छिटो माग गर्नु पर्यो होइन।
पर हो
सकेसम्म तपाईँहरू एकजुट हुनुभयो भने बल्ल काम सफल हुने हो।
हुने
अन्त अब
अब हाम्रो देशको नेताहरू अलि ठुला पदमा गएकाहरूको हालत त त्यही नै हो, गर्छौँ गर्छौँ भन्ने, तर टार्ने जनतालाई दुःख दिने नै हो होइन।
हो।
नेता उहीँ भन्नु हर्क भन्नुहुन्छ नि, त्यही हो क्या।
ठिक छ। हजुर
हर्कले अब यहाँ छिटो गरेर भन्ने नि उसले भन्नु नि। अन्त अब हामीले अब अघि नै अब ठेकदारहरूलाई ठेकदारले गर भने हुन्छ हुन्छ भरे भन्छन् क्या, हुन्छ भन्छन्।
पहाडको नेता त्यो हो, डाङ्गो डाङ्गो हो, को को हो थाहै छैन। डाङ्गो धेरै छन् यहाँ।
हजुर।
अब गर्छ भन्छ। अन्त अब नेताले भनेपछि हुन्छ हामीले भने मैले पट्टैनन् त्यो उसले त्यो ठेकदारहरूले।
ए नाम भन्नुहोस् त हजुरहरूको।
मेरो रणबहादुर घरती हो।
रणबहादुर घरती। हजुरको अङ्कल?
लालु बुढा।
लालबहादुर बुढा। यो घोराई 19 खानी गाउँ पर्छ है।
हजुर, खाने पऱ्यो।
ए तपाईँहरूको गाउँको लागि भनेर जुन ल्याइएको पोल चाहिँ अहिले खोलामै छ होइन। अब यो विद्युत विस्तारको लागि ठेक्का लिएको ठेकेदारले पनि अब 2077 साल असार मसान्तसम्म काम गरिसक्नुपर्ने, तर मबाट गल्ती भएकै हो अनि अहिलेसम्म सञ्चालन भएको छैन भन्ने कुरा गर्नुभएको छ होइन। तपाईँहरूले अब विद्युतको लागि भनेर झारा पनि गर्नुभएको रहेछ, कहाँसम्म गर्नुभएको थियो झारा
यो झारा चाहिँ अब खाल्टो खन्ने झारा पनि चलेकै हो।
पोल गाड्नको लागि? हजुर
अनि कतिपय अब धेरै टेर पनि लागे साथीहरूले त्यो पैसा अझसम्म पाएको पनि छैन।
हजुर। ए
अनि नपाएपछि खै ठेकदारले पैसा नदिएर साथीभाइले चाहिँ अहिले हेल छोडेर काम नगरे पो हुन् कि, पहिले अहिलेसम्म पैसा नपाएपछि उनीहरूले काम गर्ने पनि उनको चित्त दुखेर काम नगरे हुन् जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। ए
र एक फेरि हाम्रो के छ त भनेपछि हाम्रो यो गाउँमा विद्युत छिटो आएपछि छिटो चाहिँ बत्ती बाल्दा भन्ने चाहिँ सङ्ख्यामा अलिक बढी नै छैन, कम सोचेका छन्।
हजुर
अलिक धेरै जसोले अलिक बाल्छु भन्छ, तर हामी जसो अलिक निमुख कमजोरी मान्छेले बत्तीले बाल्न सकिन्न होइन।
हजुर हजुर
तर यहाँ चाहिँ काम गर्ने मान्छेहरूले नै उस्तो गल्ती गरेर उनीहरूले आएको पोलहरू अस्तव्यस्त पारिनु कारणले यहाँको कोही नेताहरूको चाहिँ कमजोरी कारणले पनि हुनसक्छ।
हजुर
अनि कसै कसैले त्यस्तो चाहिँ भ्रष्टाचारी पनि गरेर त्यस फाल्न सक्छन्।
हजुर।
अब त्यो मलाई थाहा भएन। अब यी ठेकदारले भने पैसा किन दिएन, किन काम भएन, यो यति मात्रै हो।
ए, तपाईँहरूले ढ्याडीमा गर्नुभयो कि झारा गर्नुभयो? गाउँको लागि भनेर झारा गर्नुभयो, सामूहिक झारा गर्नुभयो कि ढ्याडी मजदुरीमा गर्नुभयो काम?
खाल्टो खन्ने बेला हामीले झाडा होइन, उसमा ढ्याडतिर
ढ्याडीमा गर्नुभयो है। त्यो पैसा तपाईँहरूले पाउनुभयो कि भएन?
छैन।
अझैसम्म पाउनु भएको छैन। ठेकेदार साहबले भन्नुभयो तपाईँले यस्तो भइरहेछ, के हो कसो हो, कहिलेसम्म हुन्छ भन्ने केही जनताले पहल गर्नुभएको छ कि छैन अहिलेसम्म?
मैले अस्ति त भनेको थिएँ मैले ठेकदारलाई, अनि के हो यो तपाईँहरूको चाहिँ यो काम त भएन, यतिखेरसम्म चाहिँ काम नहुनु कारण किन हो, तपाईँहरू किन पछाडि पार्नु भएको छ, यो गाउँलाई चाहिँ विद्युत चाहिँ छिटो चाहियो, हामीले फोन चाहिँ सञ्चालन गर्नुपर्छ, टावर चाहिँ छिटो पुग्यो भने हामीले घरमा फोन बजाउनुपर्छ, अनि तपाईँहरूको यो टावर पनि हाम्रो चाहिँ सञ्चालनमा आउनु सकेको छैन, तपाईँको यो विद्युतको कारणले गर्दा हाम्रो टावरलाई अलिक दुःख भइरहेछ, अनि तपाईँहरू किन यस्तो हामी जनतालाई किन धोका दिनुभएको छ भन्दाखेरि होइन हजुर अगाडिबाट त्यस्तै भएको छ भन्ने कुरो ठेकदारले गरेको थियो मसित।
हजुर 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 हजुर
अनि त्यसको पछि लगतै आज 3-4 दिन भयो, अनि ऊ त घरतिर गएको छ अनि आएको छैन।
हजुर। ए होइन, अगाडि सम्बन्धित निकाय राज्य पक्षबाट त्यस्तो कमजोरी भएको भए त राज्यले त पोल नै नदिनु पर्ने हो, तपाईँहरूको गाउँको लागि चाहिँ विद्युतीय सामग्री नै नदिनु पर्ने हो, माथि डाँडामा टावर नै नबनाउनु टावर बन्ने सामग्री नदिनु पर्ने हो।
अब खै के कारणले गएको,
यहाँ कमजोरी भएको त त्यही ठेक्का लिने सम्बन्धित व्यक्तिको नै जस्तो लाग्छ कि होइन? त्यो त प्रष्टै छ नि होइन? अब के छ तपाईँहरू चाहिँ उता तल गाउँमा चाहिँ अब हाम्रो माग चाहिँ पुरा भएन भने हामी अब त्यस्तै अझै पनि अर्को वर्षसम्म पनि त्यस्तै पोल त्यहीँ खोलामै भएको अवस्थामा देख्यो भने आन्दोलनसम्म गर्छौँ, वडा कार्यालयसम्म जान्छौँ भन्नुभएको छ होइन? अब तपाईँहरूले के माग गर्नुहुन्छ? अब सम्बन्धित निकाय समक्ष के माग गर्नुहुन्छ? आफ्नो समस्या त अब थाहै छ, एक वर्षसम्म त न टावर सञ्चालन छ न विद्युत आएको छ। विद्युत आएन टावर सञ्चालन हुने हो, पहिला त विद्युत आउनु पर्यो, विद्युतका सामग्रीहरू त फालिएका छन् खोलामा होइन? के छ माग भन्नुहोस् त तपाईँहरूको?
छिटोभन्दा छिटो हामीलाई यो विद्युत सुधार हुनुपर्छ, ठेकदारले यो काम छिटो सकिदिनुपर्छ।
हजुर, फोन गर्नको लागि पनि समस्यै छ नि होइन?
हजुर, यता माथितिर अझ तपाईँको एमसेललाई लाग्छ, हाम्रो तलतिर झन् कामै गर्दैन, यसकै नै लाग्ने हो, यसकै कसै कसैकोमा छ कसैकोमा छैन।
ए हजुर हजुर।
हाम्रो फोन बिना त हाम्रो सम्पर्क बिहिन्छ तलतिर।
ए भनेपछि त्यो पोलको खाल्डो जुन खन्नु भएको थियो त्यसको चाहिँ तपाईँहरूले अझैसम्म पारिश्रमिक पाउनु भएको छैन, काम गरे बापतको ज्याला पाउनु भएको छैन